राजनीतिक उद्देश्य प्राप्तिका लागि लड्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई सरकारले गत फागुन अन्तिम साता प्रतिबन्ध लगायो। चन्द नेतृत्वको नेकपाको गतिविधि आपराधिक भएको ठहर गर्दै सरकारले गत फागुन 28 गते यता उसलाई राजनीतिक दलको नभई आपराधिक समूहको दर्जा दियो। लगत्तै विप्लवका कार्यकर्ता प्रहरी धरपकडमा पर्ने क्रम जारी छ। यही श्रृङ्खला जारी रहँदा बिहिबार भोजपुरमा विप्लवका कार्यकर्ताको मृत्यु भयो। विप्लव कार्यकर्ता तीर्थ घिमिरेको मृत्यु प्रहरी मुठभेडमा भनिए पनि उसले त्यसलाई अस्वीकार मात्र गरेन, प्रहरीले जानाजान मारेको आरोप समेत लगायो। तीर्थ घिमिरेको मृत्यु प्रकरणको उत्कर्ष सोमबारको बन्दसम्म आइपुगेको छ। सरकारलाई दबाब दिन गरिएको यो बन्दको प्रभाव भने आम जनमानसमा परेको छ। यसमा पनि अत्यावश्यक सेवा भनिने अस्पतालको सेवा तथा शान्ति क्षेत्र भनिने विद्यालयको सेवा ठप्प प्राय भएको छ। बन्दका कारण पर्याप्त सवारी साधन नचल्दा उपचारका लागि अस्पतालसम्म पुग्नु नै सर्वसाधारणलाई असहज भएको छ।
हस्पिटल मेरो हेर्नु खुट्टा सुन्निएर हैरान भएको छु म। मैले नेपालगञ्ज चेकअप 3 पटक गराउँदा पनि सन्चो भएन। अनि त्यो भएको कारणले काठमाडौँ आएर केही राहत मिल्छ कि भनेर काठमाडौँ आइयो। त्यही पनि हिँडेर दुःख भयो। 3 पटक आइयो। अब हामी जस्ता गरिब मान्छेले एक एक लाख रुपियाँ खर्च भयो तापनि उपलब्ध भएन खर्च भएको। अनि त्यसै कारणले फेरि काठमाडौँ आएर केही उपलब्ध हुन्छ कि भनेर काठमाडौँ आइएको छ। यही पनि बिचबिचमा यो बन्दको कारणले हामीले शास्ति बेहोर्नु परेको छ।
गाह्रो भयो नि, हामीले गाडी दुईवटा गाडी फेरेर आउनु पर्यो वहाँदेखि आउँदा। अनि पहिलो गाडी चढेको थियो, अनि पहिलो गाडीमा हामी के ढुङ्गा मुढा गर्छ दिदी, हामी जाँदैनौँ, कलङ्कीसम्म मात्रै जान्छ भन्यो। अनि कलङ्कीबाट अर्को गाडी फेरेर आएको। गाह्रो त गाह्रो हुन्छ नि हामीलाई, अब हस्पिटल नआए पनि नहुने।
बन्द सफल बनाउने अभिष्टका साथ आइतबार काठमाडौँका विभिन्न ठाउँमा राखिएको बम विस्फोट हुँदा 4 जनाको मृत्यु भएपछि विद्यालय सञ्चालकहरू त्रस्त भए। यसैकारण सोमबार विद्यालय नखुल्दा लाखौं विद्यार्थी अध्ययनबाट वञ्चित भएका छन्, जसले शान्ति क्षेत्र भनिने शैक्षिक क्षेत्रप्रति राजनीतिक दलहरूको प्रतिबद्धतामाथि नै धावा बोलेको छ।
होइन, बिदा त अब त्यसरी हामीले सरकारी विद्यालय भएको नाताले अब सरकारले तोकेका बिदाहरूभन्दा बाहेक हामीले औपचारिक ढङ्गले त्यसरी बिदा दिन मिल्दैन। हामीले बिदा दिएको होइन। अब बाहिर चाहिँ बन्दको प्रभाव कारणले गर्दाखेरि विद्यार्थीहरू आउने वातावरण बनेन, त्यस कारणले चाहिँ उहाँहरू आज आउन सक्नु भएन। तसर्थ आजको पठन पाठनलाई हामीले सुचारू गर्न सकेनौँ।
बन्दकै कारण सेवा क्षेत्रको रूपमा चिनिएको पर्यटन क्षेत्र समेत प्रभावित भएको छ। पर्यटकलाई विभिन्न स्थानमा घुमाउन लानेहरूले प्रहरी स्कटिङको सहायता लिएको विवरणहरू प्राप्त भएका छन्, जसले सेवा क्षेत्रमा आबद्धहरूलाई निराशा बनाएको छ। जानकारहरू भने आपराधिक समूह भनेर विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध गरेको सरकारले नै भयरहित वातावरण सृजना गर्न नसकेको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।